गाउँको टाढा डाँडाको फेदमा एउटा पुरानो सिस्नेनीको झरना थियो। गाउँलेहरू भन्थे, यो झरनामा राति अप्सरा नुहाउँछिन्। जो लोभी मानिस झरनाको पानीमा हात हाल्छ, उसलाई दुर्भाग्य मात्र भेटिन्छ। गाउँमा गोकुल नामको गरिब केटो बस्थ्यो। उसको खेत बाँझो थियो, घर भत्किएको तर मुटु सफा। गोकुल भन्थ्यो, भगवानले दिएको जति छ त्यही भाग्य हो। गाउँमै अर्को मान्छे थियो, धनी तर लोभी व्यापारी लालचन्द। सबैले उसलाई लालची भन्थे। उसको मनमा पैसाको भोक मात्रै थियो। उसले भन्यो, झरनाको अप्सराले खजाना दिन्छे रे, म त्यो धन कब्जा गरेर गाउँकै राजा बन्छु। गोकुलको साथी भीमले रातमा फुसफुसाउँदै भन्यो, गोकुल, मैले सुनेको छु झरनाको गहिराइमा सुनको घन्टी लुकेको छ। जो बजाउँछ उसको इच्छाहरू पुरा हुन्छन्। गोकुल चकित भयो र भीम उत्साहित। यसै बेला वृद्ध महिला बाटुलीले तिनीहरूलाई देखिन्। उनले गम्भीर स्वरमा भनिन्, बालक हो, त्यो घन्टी कुनै धन होइन, यो श्रापको सङ्केत हो। लोभीले बजाउँदा विनाश आउँछ। भीम हाँस्यो, यी बुढीहरू त सधैँ डर देखाउँछन्। अँध्यारो रात, लालचन्द भीमलाई साथमा लिएर झरनातिर गयो। गोकुल डराएर टाढाबाट हेर्दै थियो। झरनाको पानी हरियो उज्यालोमा चम्किरहेको थियो। अचानक पानीको भित्री भागबाट सुनको घन्टी देखा पर्यो। भीम र लालचन्दले हर्षले चिच्याए, यो हाम्रो भाग्य हो। तर गोकुलको मुटु छटपटाइरहेको थियो। जस्तै घन्टी बजाइयो, झरनाबाट कालो धुवा निस्कियो। भीम र लालचन्दको हातमा आगो झैँ डामपाटा पर्यो। तिनीहरूको आँखाबाट आँसु होइन, रगत बग्न थाल्यो। त्यसै बेला झरनाबाट तेजोमय अप्सरा प्रकट भइन्। उनले गम्भीर स्वरमा भनिन्, मलाई लोभले व्याकुल पार्ने जो कोही उसलाई श्राप मात्र भेट्छ। सफा मन भएका मात्र यहाँ सुरक्षित छन्। अप्सराले गोकुललाई मुस्कुराउँदै भने, तिमी लोभी होइनौ, तिमीले गाउँको रक्षा गर्नुपर्छ। त्यसपछि उनले गोकुललाई सुनको सट्टा अमूल्य ज्ञान र आशीर्वाद दिइन्।
लालचन्द र भीम सदाका लागि अन्धा भए। गाउँलेहरूले यो देखेर बुझे, लोभले अन्धो बनाउँछ तर सद्गुणले उज्यालो दिन्छ। सिस्नेनीको झरना अझै उस्तै छ, तर अब गोकुल नै त्यसको संरक्षक बनेको छ। यदि यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो युट्युब च्यानल कथा गुफालाई सब्सक्राइब गर्न नभुल्नुहोला।